Hello guys, good evening everybody. So guys, आज डे 6 पनि सुरु भइसकेको छ। सो आज चाहिँ म थोरै लेट आएँ होइन, किनभने अलिक साँझ नै आउनु पऱ्यो भनेर चाहिँ मैले प्लान गरेको थिएँ। सो त्यसले गर्दा साँझमै आएको। अहिले लगभग यहाँनिर भनेको तपाईँको 5, 5:30 बजिसकेको छ। सो त्यसले गर्दा आज चाहिँ मैले अलिक बेलुकै जान्छु भनेर चाहिँ अलिकति काम पनि थियो है, त्यसले गर्दा अलिकति बेलुका नै मैले चाहिँ बेलुका नै आउँछु भनेर सोचिरहेको थिएँ। सो त्यसले गर्दा बेलुका नै आएको। सो अहिले बेलुकाको माहौल यस्तो छ, लगभग अब रोडहरूको लाइटहरू जल्न सुरु भइसकेको छ है। सो बेलुकाको माहौल चाहिँ अहिले आसपासको यस्तो छ गाइज है त। सो शीतल छ अहिले पनि, त्यस्तो गर्मी भन्ने छैन होइन। बट आज के चाहिँ हो भने हावा चाहिँ चलेको छैन गाइज। अब अहिले एकछिनदेखि सायद 6 बजीदेखि हावा पनि चल्छ होला, हावा चलेपछि अझै शीतल हुन्छ गाइज। सो आज मैले अलिकति काम चाहिँ के थियो भने अब अलिकति खाना लेट खाइयो, अनि यसो कपडाहरू आइरनहरू गर्न पनि थियो, यसो कपडाहरूलाई धोएको कपडाहरूलाई। सो त्यसले गर्दाखेरि पनि अनि यसो घरमा काम यसो कुराहरू गर्नै पऱ्यो सबै फ्यामिलीहरूसँग। सो त्यसले गर्दाखेरि आज थोरै लेट भएको छ। सो नो प्रब्लम, लेटै भए पनि आज म मेरो रनिङ त कम्प्लिट गरिहाल्छु है इजिली। सो त्यसले गर्दाखेरि सो आज थोरै लेट भएको छ, नो प्रब्लम। सो आज डे 6 पनि अब यो ट्याक्क यो मोडदेखि चाहिँ म ट्याक्कै सुरु गर्ने विचारमा छु आज चाहिँ। सदा म अलिक यो मोडदेखि निकै पर पुग्थेँ होइन हिँडेर, बट आज चाहिँ म ट्याक्क यो मोडदेखि नै सुरु गर्दैछु है त गाइस। सो अहिलेलाई चाहिँ यति नै है, अब भरे लास्टमा फेरि सानो भिडियो बनाउँछु, त्यहाँ भेटौँला है त guys. So bye bye. So guys, finally आज पनि मैले डे 6लाई कम्प्लिट गरेको छु है, मेरो डेस्टिनेसनमा आइसकेको छु। सो आज चाहिँ थोरै लेट भयो है त गाइस, म आउँदैखेरि लेट आएको थिएँ होइन, लगभग 5:30, 5:40तिर नै म आएको थिएँ, किनभने रुममा थोरै कामहरू थियो। सो त्यसले गर्दाखेरि सो अहिले लेट आएर यहाँसम्म आइपुग्दाखेरि लगभग लगभग अहिले तपाईँको 6:18 भइसकेछ साँझको। तपाईँहरू देख्न सक्नुहुन्छ पुरै साँझ परिसक्यो है, हाइवेको लाइटहरू पनि छ, आज मस्त जुन पनि निक्लिरहेको छ। सो बाहिरको माहौल चाहिँ यस्तो छ है त गाइज है, लाइटहरू सबै जलिसकेको छ है। यो चाहिँ कम्पनी हो, सो सेम ठाउँ हो। सो गाइज आज पनि है अलिक ढिलै भए पनि नो प्रब्लम, आफ्नो च्यालेन्जलाई कम्प्लिट गरियो है। सो आज पनि सेम डिस्टेन्स आएको छु होइन, 4 किलोमिटर जति लगभग छ है। सो आजको एक्सपिरियन्स चाहिँ भन्नुपर्दाखेरि गाइज अल्छी लागिरहेको थियो आज पनि, त्यस्तै जिउ अलिकति बोधो टाइपको भइरहेको थियो है। सो त्यो भइराख्दा पनि म चाहिँ जान्छु एकछिन, अब के हुन्छ गइसके पछाडि फेरि फ्रेस हुन्छ होला भन्ने सोच थियो। जब ट्याक्क स्टार्ट गरेँ मैले रनिङ, यहाँसम्म आइपुग्दाखेरि फ्रेसै भइयो क्या, मतलब एकदम माइन्डले पनि बडी पनि एकदम राम्रो, मतलब एक्सर्साइजको रनिङको असर यस्तो हुँदो रहेछ क्या, एनर्जी यसरी बुस्ट हुँदो रहेछ क्या बडीमा। सो त्यही छ है त गाइस। सो त्यही भएर पनि म कन्टिन्यू आइराखेको छु है, आफूले आफूलाई इम्प्रुभमेन्ट गरिराखेको छु। सो साँझ पनि परेको छ, त्यसले गर्दाखेरि म लाइटको मुनि बसेर चाहिँ है आफ्नो भिडियो बनाइराखेको छु। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ धेरै साँझ परिसकेको छ गाइस। सो साँझ परेकोले गर्दाखेरि आज अलिकति रुममा चाहिँ अलिक ढिलै पुग्छु होला। सो नो प्रब्लम, केही फरक पर्दैन। अब आफ्नो चाहिँ रनिङ च्यालेन्जलाई कम्प्लिट गरे पछाडि बिस्तारै रुममा पुग्दा पनि हुन्छ भन्ने सोच राखेको छु। सो गाइज आजको भिडियोलाई चाहिँ यहीँनिर फिट मार्दै है गाइज। सो जसले पनि मेरो भिडियो हेरिराख्नु भएको छ सबैजनालाई thank you so much. जसले मेरो भिडियो हेरेर रिस्पोन्स गरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ, त्यसलाई पनि सबै, त्यो पनि सबैजनालाई चाहिँ धन्यवाद है। सो अर्को मेन इम्पोर्टेन्ट कुरा चाहिँ के भने, सो गाइज यदि तपाईँहरूले पनि सोचिराख्नु भएको छ, म बार बारै भनिरहेको छु एक्सर्साइज गर्ने बेला म रेगुलर एक्लै हुन्छु, सबै साथीहरूलाई पनि भन्छु जाउँ केटाहरू साथीहरू जाउँ मसँग थोरै रनिङ गरौँ, कसैले पनि मान्दैन। यदि तपाईँलाई लाग्दैछ होइन कि म पनि थोरै फिटनेसलाई अलिकति राम्रो बनाऊँ, अलिकति आफ्नो बडीलाई राम्रो बनाऊँ या त केयर गरौँ अनि आफ्नो स्वास्थ्यलाई राम्रो बनाऊँ भनेर सोचिराख्नु भएको छ भने पनि तपाईँहरू पनि मसँगै रनिङ गर्न आउन सक्नुहुनेछ। मलाई चाहिँ कन्ट्याक्ट गरेर मसँगै नै है रेगुलर रनिङमा आउन सक्नुहुनेछ है। Day by day, day by day improvement हुँदै जान्छ। सो यही भन्दै है मेरो भिडियोलाई लाइक कमेन्ट मनपर्छ भने है लाइक कमेन्ट सेयर गरिदिनु होला, अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै सो आजको लागि चाहिँ है आजको भिडियोबाट चाहिँ बिदा हुँदै, भोलिसम्मको लागि बिदा हुँदै bye bye. So good night सबैजनालाई भन्न चाहन्छु है त गाइस।